दर्शकवृन्द नमस्कार। मैले यहाँहरूलाई म्युजिक डिसिमिलर सङ्गीत कक्षामा हार्दिक स्वागत गर्छु र आज चाहिँ यहाँहरूसमक्ष मैले यो हाम्रो झ्याउरे तालको एउटा प्याटर्न लिएर आएको छु। रोचक छ हैन, आपसमा साथीहरूसँग बसेर रमाउँदा, वनभोज जाँदा या अन्यत्र पनि हैन गीतका सन्दर्भमा पनि प्रयोग गर्न सकिन्छ। अब गीतहरूमा यो प्रयोग गर्न गजबले सकिन्छ, निकै उपयोगी छ हैन। 6-8 बिटका गीतहरूमा यो चट्ट फिट गराउन सकिन्छ। अब यो मैले आज चाहिँ तपाईहरुलाई यसको बारेमा अलिकति परिचय दिएर यो कसरी बजाउने भनेर जानकारी गराउँछु। कृपया एक एक गरेर हेर्न नछुटाउनु होला। अब एक नम्बरमा जाउँ। यसको चाहिँ ताल है, ताल चाहिँ के हो भन्दा यो चाहिँ झ्याउरे है, झ्याउरे भनेर भन्दा नि भयो। यसलाई चाहिँ हामीले दादरा, दादरा है, मादलमा दादरा भनेर पनि भन्न सकियो। यसको चाहिँ मात्रा तपाईहरुलाई थाहा नै छ। मात्रा चाहिँ अब 6वटा हुन्छन् हैन। विभाग भन्ने हुन्छ, विभाग टिप्नुहोस् है त्यहाँ कापीमा है। विभाग चाहिँ दुईटा छन् हैन। अनि अब ताली एउटा खाली एउटा भयो है, ताली एक हैन, खाली एक है, यति चाहिँ टिप्नुभयो। अब यहाँ मात्रा भनेको यी 1 2 3 यहाँ धा देखेर होइन कि भित्र, यहाँभित्र हिडन, यहाँभित्र लुकेर बसेको समयको मात्रा हो है, 6वटा समयको मात्रा। यहाँ धा ग्याप खा पनि हुन सक्थ्यो नि होइन, त्यो भएर धा ना खा साउन्ड पनि छ होइन, त्यो अलग कुरा भयो होइन। अब यसमा विभाग दुईवटा छन्, यहाँ तिनवटा, त्यहाँ तिनवटा, यहाँ ताली, यहाँ खाली है। यसरी चाहिँ खाली चाहिँ यो ताली भयो, यो खाली यहाँनिर एक खाली पर्छ, यो समूहमा खाली परेको छ, यो ताली परेको छ, उता चाहिँ खाली परेको छ है चौथो मात्रामा। यो चाहिँ तालको बारेमा जानकारी भयो। यसलाई तपाईँहरूले प्रस्तुति विधि अनुसार जाँदाखेरि अब धाना खाना धाना धाना खाना धाना भनेर ताली खालीबाट जानु सक्नुहुन्छ। धाना खाना धाना धाना खाना धाना धाना खाना धाना भनेर यसरी जानु सक्नुहुन्छ है। धाना खाना धाना धाना खाना धाना भनेर यसरी तिनवटा विधि जान्न सक्नुहुन्छ। दोहोरो ताली विधि, ताली औँला विधि, ताली औँला विधि र अर्को ताली खाली विधि। यो तिनवटा विधिबाट मैले सुरुबाट सुरु गरेँ। यसरी चाहिँ अभ्यास गर्नु होला तालको बारेमा। अब ताल टिपिसकेपछि अब हाम्रो बिट है 2 नम्बरमा गइहालौँ है। बिट भनेर यसरी टिपे भइगयो होइन। बिट चाहिँ यसको 6/8 बिट हो है। यसलाई अनि काउन्ट है, गणना भनेर लेखे नि हुन्छ है। काउन्ट नै भनेर किन भन्नु पर्यो, गणना चाहिँ 6 है, 6 चोटि गर्ने हो। ल हेर्नुहोस् त, 1 2 3, यो धा लेखेछ भनेर होइन कि मतलब धा नाखा 6वटा साउन्ड लेखेछ भनेर होइन, एक भित्रको टाइम 1 2 3 4 5 6, यसभित्र धा ना खा ना धा ना भनेर हामीले पछि साउन्ड राखेको, धामा धिन राख्न सकिन्थ्यो, ताने राख्न सकिन्थ्यो, त्यो अलग कुरा, तर काउन्ट चाहिँ छुट्टै 6 हुन्छ फिक्स है। अब 4 नम्बरमा गइहालौँ है। 4 नम्बरमा के होला अब तपाईँहरू भने स्ट्रोक्स है। स्ट्रोक्स चाहिँ कतिवटा छन् त भन्दा 6वटै छन्। यहाँ त कस्तो भने गणना नि 6वटा, साउन्ड पनि 6वटै हो। यहाँबाट बल्ल तपाईँहरूले टाइमभित्र हिडन छ है भन्ने कुरा यसले बुझाउँछ है। कहिलेकाहीँ स्ट्रोक्स घटी बढी पनि हुनसक्छ। 5 नम्बरमा जाउँ। 5 नम्बर भनेको स्पेस है। स्पेसमा चाहिँ स्पेस कतिवटा छ हेर्नुहोस् त, छैन स्पेस यहाँ छोडेको छैन, स्पष्ट रूपमा देखिने स्पेस छैन। 6 नम्बरमा रेस्ट पनि जानु परेन। 7 नम्बरमा चाहिँ अब हाम्रो यो तालमा चाहिँ ध्वनि है, ध्वनि बोल है, के के प्रयोग भइरहेछ यसलाई चाहिँ हामीले साउन्ड्स भनेर भन्छौँ है। यो हिसाबले गर्ने। यसमा चाहिँ के के प्रयोग भयो, एउटा धा, यो चाहिँ जान्नुपर्छ, भर्खरै अभ्यास गरिहाल्ने, ना नत्र के बजाउने होइन। खा भन्ने एउटा रहेछ, अनि ना धा ना, अरू त सेमै रहेछ है, अरू के हुन्छ, धा ना र खा जाने हुने रहेछ। धा भनेपछि यो ना भयो, ना भर्खरै सिकिहालौँ यी पहिला ना, अब ताङ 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 यस्तो बज्यो, फरक बजेछ नि ना है। है मादल अलि राम्रो भएर राम्रै बज्छ, त्यो मैले काम चलाउ सिकाउनलाई अलि वेटी टक्कको पहिले चेक गरेर ना पनि बज्छ कि बज्दैन त्यो हेरेर किन्नु होला है मादल। अब हामीले त्यति बेला कुनै जमाना किनियो तैपनि काम चलायो, अलिअलि ना हो कि हो कि भन्ने आवाज चाहिँ दिन्छ है। ना जानियो।
अनि धा धा चाहिँ के हुन्छ भने यो ना र घिन मिसेर है, धा भनेपछि ना र घिन मिसाउने कुरा हो हैन। ना र घिन चाहिँ यो घिन भनेको यो भयो है, अनि ना ए अब यसो एकैचोटि यसो गऱ्यो भने धा भइहाल्यो है। के भने मैले धा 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 यसरी अभ्यास गर्नु। ना चाहिँ ना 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 यो अभ्यास गर्नु होला। अब खा खा चाहिँ के हुन्छ, अब यता यता ख लाग्छ अनि ख र ना मिसेर खा भयो है। ख छ नि यताको, यो रोकिने है, मैले भने यो ख लाग्यो, यताको ना लाग्यो, यसलाई एकैचोटि बजाउँदाखेरि खा भयो, खा चन्द्रबिन्दु है। यहाँ नाको लिएको यसमा चाहिँ के हुने रहेछ, ख प्लस ना है, यही ना लाग्यो भने खा भयो। अब त्यसैलाई चाहिँ हामीले धा ना खा ना धा ना भनेर ट्याक्क बजाउने, धा ना खा ना धा ना भनेर। पहिला नयाँ साथीहरूलाई त फेरि के छ भने टाइमिङ चाहिँ जगाउनु पर्ने हुन्छ नि। फेरि अब धा ना खा ना धा ना हुन्छ नि त, सिधै मादल नबजाउनु होला नि, फेरि सिधै बाजा बजायो भने ढिलो हुन्छ। पहिले जहिले पनि बाजा बजाउने होइन नि त, पहिला मन चाहिँ रेडी गर्ने हो, मन बजाउने हो क्या, मनलाई चाहिँ टक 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 यो चाहिँ फ्रेम तयार गरेपछि शरीर हल्लिनु पर्छ भने होइन, तर पहिला हल्लाएर निकाल्ने। सुरुमा म्युजिकल क्लक जागेको छैन, क्लक चलेको छैन भनौँ, म्युजिकल क्लकको हामीले चाहिँ अनै गरेका छैनौँ। क्लक त हामी सबैले पाएका छौँ, कसैले स्विच अन गरेको हुन्छ, कसैले अन गरेको हुन्न। अब स्विच अन भएको छैन भने हल्लाएर टक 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 अलिकति लामै समय यसलाई चार्ज गर्नुपर्छ। चार्ज भनेर पनि जस्तो हामीले केही स्कुटरहरू चलाएपछि ब्याट्री चार्ज हुन्छ, त्यसै चाहिँ हाम्रो चाहिँ म्युजिकल क्लकको घडी चाहिँ चार्ज गर्नु पऱ्यो भने त्यसले चाहिँ टक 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 नाच्नुहुन्छ भने नाच्दाखेरि टङ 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 tongue त्यो ताल याद गरेर गर्नुभयो भने म्युजिकल क्लक जाग्दै जान्छ। क्लक जाग्यो भने त्यो क्लकका टक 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 होइन त्यो कोठा कोठामा चाहिँ त्यो राख्ने है। अब के भयो त्यो अर्को, अब यसलाई हामीले धा ना खा है, धा ना खा अनि ना धा ना है, धा ना खा ना धा ना। अब हेर्नुहोस् है, धा भयो अनि ना भयो, धा ना यसरी है। यसरी चाहिँ यसलाई अभ्यास गर्नु होला। मैले एकैचोटि छिटो बुझाएँ, हजुरले धा ना खा धा ना खा धा ना खा धा ना खा भनेर यसलाई पटक पटक गर्ने। अर्को अब यसलाई ना धा ना ना धा ना ना धा ना भनेर धा ना खा ना धा ना धा ना खा ना धा ना भनेर पहिला बिस्तारै गरेर पटक पटक त्यसलाई धेरै पटक अभ्यास गर्नुपर्छ। मैले यसमा चाहिँ तपाईँहरूलाई अनुरोधै गर्छु, किनभने यो नयाँ भर्खर भर्खर सिक्दा हामी नै आत्तिन्थ्यौँ होइन। जति छिटो गर्नु खोज्यो नि त्यसलाई सिक्नलाई त उत्साहित गराउँछ, तर फेरि छिटो अत्याएर चाहिँ बस्दैन कि। जस्तो हामीले सुरुमा अत्याएर सुई सुई लेख्न खोजेको बार्खरी लेखिँदैन नि, क लेख्न पनि कति आँखाले हेरेर डोराउने चिजमा त्यति गाह्रो छ, त सुनेको आधारमा अङ्ग चलाउनु छ, कुरो बुझ्नु होला। यसलाई चाहिँ नयाँ साथीहरूले ध्यानपूर्वक यसलाई हेर्नुहोला। र मैले चाहिँ यहाँ के कति बुझाउन सकेँ होइन, के अब यी सबै कुराहरू कतिपय प्राविधिक कुराहरूले तपाईँहरूलाई अलमल भएको भए रोकी रोकी हेर्नुहोला, नबुझ्ने कुरा त्यस्तो छ कि छैन कि जस्तो लागेको छ। नयाँ साथीहरूलाई चाहिँ होइन यो बिट के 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 भन्दा लागेको भए यहाँ मैले त्यसको बारेमा अघिल्ला भिडियोहरूमा भनेको छु, नत्र केही नबुझेका कुराहरू कृपया कमेन्ट गर्नुहोला होइन। कमेन्ट गरेर पनि मलाई चाहिँ बताउन सक्नुहुन्छ, मैले त्यसबारेमा भिडियो ल्याउँला।
आजको मैले के कति बुझाउन सके सकिनँ, कृपया प्रतिक्रियाको अपेक्षा राख्छु र मन पऱ्यो भने लाइक सेयर अवश्य गर्नुहोला। र चाहिँ मैले केही न केही नयाँ कोणबाट सङ्गीतका नयाँ नयाँ विषयवस्तुहरू र नयाँ नयाँ त्यस्ता चाहिँ कहीँ भन्न छुटेका कतिपय कुराहरू मैले ल्याउने गरेको छु। अब यसमा चाहिँ तपाईँहरूलाई यो च्यानल अवश्य पनि उपयोगी लाग्ला भन्ने मलाई विश्वास छ। यो उपयोगी लाग्छ भन्ने लाग्छ भने तपाईँहरूले कृपया सब्सक्राइब गर्नु नछुटाउनुहोला। अहिलेलाई चाहिँ मलाई यो कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।